मेरो आमाले दिनुभयो, त्यसै गरी हात समातेर हिँड्न मलाई मेरो बाबाले सिकाउनु भयो। अनि आफ्नो नामसम्म लेख्न सक्ने मलाई मेरो टिचर, मेरो गुरुले गराइदिनु भयो भने आज यति धेरै दर्शकहरूको माझ मलाई स्टार डायमन्ड भनेर यति ठुलो सम्मान दिएर यहाँसम्म ल्याइदिनु हुने मेरो अग्रज गुरु हुनुहुन्छ ESST Navraj Shrestha. Please उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। र डिएक्सनको वास्तविक परिचय भन्नुपर्दा 2011 को मेम्बर म, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। 2011मा मेम्बर बन्दा मेरो अपलाइन स्टार एजेन्ट, म मेम्बर। हेर्नुहोस्, उहाँले यति धेरै एक्सपेक्ट गर्नुहुन्थ्यो, हजुरहरू गर्नुहोस्, कुनै पल पनि हामीले उहाँको कुरा सुन्न बुझ्न चाहेनौँ। हेर्नुहोस्, 3 वर्ष कम्पनीमै काम गरेर बित्यो। 3 वर्षको कन्ट्याक्ट पछि नेपाल गएँ। नेपालमा गएर मैले बाँकी 1 वर्ष पनि मलाई टिक्न एकदम गाह्रो भयो कि 2-4 लाख रुपियाँ कम्पनीमा के हामीले अब बचत गरेको थियो, लाग्थ्यो यतिले पुरै जिन्दगी चल्छ कि, तर एकदम गलत रहेछ यो सोच। त्यस पछाडि फेरि म धेरै छटपटाएँ। हेर्नुहोस्, कहाँ छ त अब पैसा? तपाईँ हामी 20 वर्ष बसौँ, या त तपाईँ हाम्रो ब्याङ्कमा चाहिँ 10-20 लाखै होस्। एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, एक दिन हाम्रो खाता जिरो नै हुने रहेछ कि। तर डिएक्सन एउटा यस्तो बचत खाता हो जहाँ तपाईँ हामीले एकचोटि खोलिसकेको खाता 7 पुस्तासम्म पनि बन्द नहुने रहेछ कि। यसरी बुझिदिनुहोस्, तपाईँहरू चाइनिजको कम्पनीमा काम गरे 16 घन्टा ड्युटी गरेर जति खुसी हुनुहुन्छ नि, म मेरो कम्पनीमा 8 घन्टा ड्युटी गरेर त्योभन्दा अझै धेरै खुसी छु कि। किनकि चाइनिजको कम्पनीले भनेको चाहिँ हामीलाई क्षणिक मात्रै दिने रहेछ, तर डिएक्सन कम्पनीले भनेको मलाई मात्रै नभएर भोलिको मेरो भावी पुस्ताहरूले सम्म पनि पाउने चाहिँ एउटा अवसर रहेछ कि यसमा। यो चाहिँ आज मैले महसुस गरेको छु। र म जस्तो हजुरहरू नपछुताउनुहोस्। 2011 को मेम्बर म, 17मा एसडी, आज 2011 को स्टार एजेन्ट चाहिँ 2018मा डबल डायमन्ड हुँदै हुनुहुन्छ। हेर्नुहोस्, बुझाइमा कति धेरै फरक पर्छ। र आज हजुरहरूलाई डिएक्सन गर्नु कसैले भन्दाखेरि अझै बुझ्छु, म पनि अझै सोध्छु, म पनि अझै कसैलेसँग केही कुराहरू गर्नु छ, बुझ्नु छ, यो बिल्कुल नसोच्नुहोस्। आजको 17को मेम्बर तपाईँ म जस्तो पछाडि पर्नु भयो त 25मा पनि स्टार एजेन्टमै सीमित रहनुहुन्छ। तर प्लिज हजुरहरू चाहिँ 21मा डबल डायमन्ड बन्ने तरिकाले हिँड्नुहोस् कि। म धेरै पछुताएको छु, किनभने 2011मा मैले डिएक्सन बुझिदिएको थिएँ भने आज 2018मा त मेरो पत्ता डबल डायमन्डमा आउँथ्यो कि। म त्यसरी धेरै पश्चाताप छु र म जस्तो हजुरहरू नपछुताइदिनुहोस् प्लिज। र जिन्दगीमा केही गर्नु छ भने तपाईँ हामी आफूबाटै परिवर्तन हुनु जरुरी छ। जबसम्म तपाईँ हामी परिवर्तन हुँदैनौँ, न गाउँ, न समाज, न देश, न राष्ट्र, केही पनि हुँदैन मित्रहरू। आज त्यो समाजमा हामी जस्ता यसरी नै युवाहरू एक दुईजना यसरी डायमन्ड जन्मिँदै जाने हो भने एक दिन हेर्नुहोस्, तपाईँ हामी कोही पनि यो ड्रेसमा होइन, सबै कालो कोटमा सजिनेछौँ कि। त्यतिखेर हेर्नुहोस् हाम्रो देशको शान र इज्जत के हुन्छ। हामी पनि एउटा यस्तो राष्ट्रको सेवक बनौँ, जहिलेसुकै अर्काको देशको दासी बन्न नपरोस् के। हामी पनि आफ्नो देशमा आफै केही गरेर खाउँ, केही गरेर देखाउँ। कति अरू देशको मात्रै तारिफ गर्ने तपाईँ हामीले हाम्रो देशको पनि तारिफ गर्न सिकौँ हामीले, ताकि अरू देशले पनि भनोस् कि नेपाल पनि अब त्यति कमजोर छैन। त्यस्तो बनाउँ हामी पनि, एउटा सोच बनाउँ तपाईँ हामीले, सकिन्छ। हिजोसम्म म पनि हारेको व्यक्ति, म पनि सक्दिनँ भनेर धेरै पछाडि परेको व्यक्ति, आज तपाईँहरूमा 17 महिनामा स्टार डायमन्ड एउटा कालो कोटमा सजिन सफल भयो नि त। किन सकिँदो रहेछ नि त गर्दाखेरि त, होइन?
लिएर
गरेपछि नहुने यो दुनियाँमा केही छैन। र तपाईँ हामी भनेको, र विशेष गरी म नारी भएको कारण आज धेरै दिदीबहिनीहरूलाई देखिरहेको छु।
र तपाईहरूलाई म एउटा यति सन्देश छोड्दैछु कि जिन्दगीमा हामी दुईटा कुराले पछाडि पर्छौँ अरे
Hello, good morning DXN.
ए सेफ आफै हुन्छ, सेफ आफै हुन्छ।
के। विवाह अगाडि के गर भन्यो भने आमा बाबुले गरिदिनुहुन्छ सबै, किन गर्ने
सेभ अहिले गर्ने हो, गर्ने।
एकछिन सिधै।
हैन?
Good morning DXN.
विवाह पछाडि केही गर भन्यो भने श्रीमानले सबै कुरा पुर्याइदिनुहुन्छ। प्लिज यो गलत सोच कसैले पनि नसोच्नुहोस्। सम्बन्ध कतिखेर टुट्छ त्यो हामी कसैलाई पनि थाहा हुँदैन।
माथि उठाएर गर्नु न,
र हजुरहरूले यो नसोच्नुहोस्, समस्या भन्ने कुरा चाहिँ जिन्दगीमा कहिले पनि आफ्नो अगाडि नल्याउनुहोस्।
उठाएर गर्नु न, उठेर गर्नु न।
समस्यालाई जहिले पनि आफू अगाडि बढ्नुहोस्, समस्यालाई पनि सँगसँगै डोर्याउँदै लानुहोस् क्या। यदि मेरो समस्या मैले हजुरहरूमाझ प्रस्तुत गरेँ भने नि यहाँ डिएक्सन कसैले पनि गर्नुहुन्न, याद गर्नुहोस्। सुन्न चाहनुहुन्छ तपाईँहरू मेरो समस्या? जतिखेर म अप्रिलमा डायमन्ड बन्दै थिएँ, फेब्रुअरीमा मैले मेरो शरीरको अङ्ग गुमाएको छु। शरीरको अङ्ग भनेको एउटा नारीको के हुन्छ? मेरो सिउँदो उजाडिएको थियो, याद गर्नुहोस्। त्यही समय मलाई एउटा यस्तो तनाव आयो कि हजुरको छोरीको फोक्सोले काम गर्दैन, उसको नेपालमा एउटा उपचार छैन। कति छटपटायो होला आफै याद गर्नुहोस्। त्यस पश्चात बाबाको एउटा खुट्टा चल्दैन भन्ने खबर आयो, हेर्नुहोस् कति तडप्यो होला। अहिले त हजुरहरूलाई नेपालबाट एउटा श्रीमतीको सानो कल, आज त हजुर म टाउको दुखेर उठ्न सक्दिनँ, डाइरेक्ट एमसी के, डाइरेक्ट एमसी। तर आज यस्तो माहौल छ त्यहाँ, जाउँ न केही कुराहरू बुझौँ, केही कुराहरू सिकौँ भन्दा हजुरहरूको ड्युटी छुट्टी नै मिल्दैन कि। त्यो समस्या समस्या होइन। यदि म पनि त्यही समस्याभित्र झेलिन्थेँ भने, यदि त्यही कुराले आज म पनि यति कमजोर हुन्थेँ भने सोच्नुहोस् मेरो हालत के हुन्थ्यो होला, म पछाडिको मेरो बच्चाको भविष्य के हुन्थ्यो होला। तर कहिले पनि कमजोर बनिनँ। छोडेर जानेहरूले गए पनि हामीले बाँच्नुपर्छ, आफ्नो लागि होइन भावी पुस्ताको लागि। डिएक्सन मैले मेरो लागि गरेको होइन, मैले यति दुःख पीडा पाएँ त बास, अब मेरो बच्चाहरूले दुःख दिए मैले त्यति दुःख नपाओस् र भोलिको दिनमा मैले बच्चाहरूलाई कसैको उदाहरण दिन नपरोस् ताकि मलाई देखेर मेरो छोरीको सोच परिवर्तन होस्, उसले पनि जिन्दगीमा केही गर्न सकोस्। र तपाईँ हामीलाई वास्तवमै नेपालमा एकदमै नराम्रो दृष्टिकोण र एकदमै नराम्रो नजरले पनि हेरिँदो रहेछ, जुन एक वर्षको अन्तरालमा मैले नेपालमा बसेर भोगेर आएको छु। जतिखेर उहाँहरूले हजुरको छोरी कहाँ छ भन्दा यस्तो देशमा किन पठाउनु भएको, वास्तवमा यो कुराले म एक वर्षसम्म धेरै छटपटाएँ। हेर्नुहोस्, जुन ठाउँमा छोरी चेलीहरू सही छैन भन्थ्यो त्यही ठाउँमा आएर चाहिँ म उनीहरूलाई केही गरेर देखाउँछु भन्ने मेरो एउटा सोच थियो कि। र हिजोसम्म उनीहरूको अगाडि त्यो नेपालमा जाँदा मैले सिधा गरेर कसैलाई पनि हेर्न सकेन कि, किनभने उनीहरूलाई देखाउने मसँग केही पनि थिएन, उदाहरण बनेर देखाउने केही पनि थिएन। तर हिजोसम्म उनीहरूलाई देख्दा मेरो शिर झुक्थ्यो भने आज मलाई देख्दा उनीहरूको शिर झुक्छ के। जिन्दगी त यस्तो जिउनुहोस्, कसैको अभाव र तनावमा होइन, आफ्नो स्वभावमा बाँच्न सिक्नुहोस्। यो हो के जिन्दगी। खुसी भएर बाँच्न सिक्नुहोस्। र खुसी कहाँ छ त? मात्रै एउटा डिएक्सनले जति दिन्छ नि हामीलाई, यो दुनियाँमा कहीँ पनि छैन कि यति खुसी। हजुरहरूले गएर त हेर्नुहोस्, पाएर त हेर्नुहोस्, त्यस पछाडि हजुरहरूले आफैले अनुभव गर्नुहुनेछ कि के हो भन्ने कुरा। र गरेपछि हुँदो रहेछ भन्ने कुराको चाहिँ हजुरहरूले मलाई नै हेरेर पनि आफूलाई अगाडि बढाउने प्रयास गर्नुहोस्। र आज भोलि तपाईँ हामी यसरी बेबारिस भएर हिँडेको देख्दा नि एउटा बाटोमा बस्ने अपाङ्गले पनि हामीलाई धिक्कार अरे के, के कुराको कमी छ त्यसमा? म त अपाङ्ग त्यसै पनि एक ठाउँबाट अर्को ठाउँ हिँडुल गर्न सक्दिनँ, मेरो आवाज कसैले सुन्दैन, उसमा त सब थोक भएर पनि अपाङ्ग जस्तो जिन्दगी जिएको छ। वास्तवमै अपाङ्ग त त्यो सडकको पेटीमा बस्ने होइन, तपाईँ हामी नै हौँ मानसिक अपाङ्ग। सब थोक छ हामीमा, हेर्नुहोस् के कुराको कमी छ। संसारको अभागी भन्छौँ, वास्तवमै संसारको भाग्यमानी हौ तपाईँ हामी।
गर्न सक्छु भनेर अगाडि बढ्नुहोस्। कुनै कुराको पनि अभाव छैन यहाँ। डिएक्सनमा मात्रै दुईटा कुरा बुझ्नुहोस्, जति बोल्नुहुन्छ त्यति इन्कम छ यसमा, खानुहोस् स्वास्थ्य बन्छ। बस यति दुईटा कुरा बुझेर अगाडि बढ्नुहोस्। र समय एकदमै महत्त्वपूर्ण छ है, हामीले समयको पनि धेरै ध्यान दिनुपर्छ। अझै मभन्दा पनि धेरै अग्रसरहरू धेरै टाढा टाढाबाट पाल्नु भएको छ। जति पनि कालो कोटमा सजिएको सरहरू हुनुहुन्छ, SD, ESD, double diamond, triple diamond जति पनि हुनुहुन्छ, उहाँहरूलाई सबैको नाम त लिन सक्दिनँ र पनि मेरो भित्री हृदयदेखि नै एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। र त्यसै गरी एसए स्टार रुबी जति पनि हुनुहुन्छ उहाँहरूले पनि आफूले आफूलाई नै जोरदार तालीले सम्मान गरिदिनु होला भन्दै म हजुरहरूमा बिदा हुन चाहे। हस्त, नमस्ते, गुड मर्निङ डिएक्सन।
खै त ताली? अब डिएक्सन नबुझ्ने मित्रजनहरू हात उठाइदिनु होला है त।